बेलबारी 1 निवासी क्यान्सर पीडित विष्णुमाया धिमाललाई प्रवासी संगठन बेलबारी सरोकार मञ्च कतारले 1,09,195 रुपियाँ सहयोग प्रदान गरेको छ। प्रवासमा क्यान्सर पीडित विष्णुमाया धिमाल बचाउ अभियान सञ्चालन गर्दै आएका सरोकार मञ्चले आइतबार धिमालकै घर पुगेर उपचारार्थ सहयोग रकम सरोकार मञ्चका कोषाध्यक्ष हरि घिसिङले धिमाल परिवारलाई हस्तान्तरण गरेका हुन्। सो रकम वैदेशिक रोजगारको सिलसिलामा कतार पुगेका नेपालीहरूबाट उक्त रकम सङ्कलन गरिएको सरोकार मञ्चका अध्यक्ष रोशन मोक्तानले जनाएका छन्। यसअघि पनि वैशाख 13 गते सिङ्गापुर बेलबारी समाजबाट 37,000 रुपियाँ उपचारार्थ रकम सहयोग भएको थियो। उक्त रकम बेलबारी वार्ड नम्बर 3 का स्थानीयवासी हाल सिङ्गापुरमा प्रहरी पेसामा कार्यरत मिलन राई स्वयं धिमालको घर पुगेर हस्तान्तरण गरेका थिए। साउदीको अशोक कम्पनीमा कार्यरत नेपालीहरूको समूहले पनि वैशाख 14 गते 35,000 रुपियाँ सहयोग प्रदान गरेका थिए। सो रकम हस्तान्तरण गर्न झापा स्थायी बसोबास गर्ने चन्द्रगढीका कुमार लुवालुङ विष्णुमायाको घर पुगेर नै सहयोग प्रदान गरेका थिए। नेपालबाट वैदेशिक रोजगारमा विभिन्न देश पुगेका नेपालीहरूले विष्णुमायालाई बचाउन आर्थिक सहयोग गरिरहेका छन्। हाल विष्णुमायाको भारतको दिल्ली राजीव गान्धी अस्पतालमा उपचार भइरहेको छ।